प्रिय भाइ बहिनीहरू, आज मैले नयाँ कुरा सिकाउँदैछु है, जुन इक्जाममा फाइनल इक्जाम आउँछ। यो सुन्सवाला छ, पुरा भिडियो युट्युबमा हेर्नुहोला। मैले नयाँ नयाँ कुराहरू राखिरहेको छु। कहिले चाहिँ सुन्स, कहिले चाहिँ अर्को फिनखाने, कहिले चाहिँ चित्र, कहिले खङ्गिन, फरक फरक खाले दिइरहेको छु। त्यो मध्येमा आज चाहिँ फेरि ब्लाइन्ड लिसनिङहरू पनि राख्दैछु केही दिनमा है, हेर्दै गर्नुहोला। थाउम छाकबे सुन्स भनेर चाहिँ यो सुन्स भनेको क्रमवाला हो। यो क्रमवाला इक्जाममा चाहिँ हामीलाई चाहिँ दिइरहेको छ है, याद गर्नुहोला सुन्स। अब छाकब ए सुनसरुल माक्के खोरिसिप्सियो भनेको यसमा चाहिँ यसरी तिनवटा या चारवटा दिन्छ। तिनवटा वा चारवटा मध्येमा यो लेखेकोमा चित्र पत्ता लगाउने हो है। यो एकदमै महत्त्वपूर्ण हो, धेरै सम्भावित क्वेसन हो, याद गर्नुहोला। दायाँ बायाँ नगरिकन झिमिक्क नगरिकन यतापट्टि हेर्नु पर्यो। ल हेर्नु त, स्वागिरुल खाजा खोदा हो, स्वागीलाई लिएर जाने, अनि आन्जन पिनुल पोप्ता सुरक्षित पिनलाई निकाल्ने, र होसरुल छाप्ता पाइपलाई समात्ने, र फुरुल कुदा भनेको चाहिँ हो आगोलाई अब निभाउने। भनेपछि यो चारवटा कन्डिसन भयो है। यो चारवटा कन्डिसन मध्येमा हामीले चाहिँ अब सही उत्तर पत्ता लगाउनु पर्यो। ल कुन हुन्छ हेर्नुहोस् त, एबिसिडी। अब यो अनुसारले मिलाउनु पर्ने होइन। यहाँ चाहिँ डिसिएबी, सिबिएडी, सिडिएबी र बिसिएडी पत्ता लगाउन सक्नुहुन्छ। कुटुङ टुङ पार्नुहोस् त ल। ए स्वागिरुल खाजा खोदा, स्वागीलाई लिएर जाने भनेपछि कुन भयो त? यो सी भयो है। सी, सी कहाँ छ? सी खोज्ने, सी सुरुमा भएको यहाँ पनि रहेछ, यहाँ पनि रहेछ, ठिक। त्यसपछि आन्जन पिनुल पोप्ता, पिनलाई निकाल्ने भनेपछि यहाँ सिबी आयो। सिबी, सिबी कहाँ छ? सिबी, सिबी, सिबी यहाँ रहेछ। ल सिबी मिल्यो नि, एउटा यहाँ सिबीमा सी मात्रै थियो, यहाँ सिबी भयो। अनि होसरुल छाप्ता हो, पाइपलाई हो समात्ने भनेको छ सिबी। अब कहाँ छ पाइपलाई समात्ने भनेपछि यहाँ पाइपलाई समातेको छ नि त, यो भयो सिबिए भयो। अब बाँकी रहेको डी भयो। फुरुल कुदा, फुरुल कुदा, आगो निभाउने। यस्तो खाले क्वेसन हामीलाई इक्जाममा सोध्छ है, बारम्बार सोधिरहेको छ। यो खाले चाहिँ क्वेसन एकदमै नयाँ जस्तो लाग्छ, याद गर्नु होला। अब यसको सही उत्तर 3 नम्बर भयो, तिर्की। ल फर्कमा जाउँ। अब अर्को आयो फेरि, हेर्नुहोस् त नयाँ छ यहाँ। अब थाउम छाकबे सुनसरुल माक्के खोरसिप्सियो भनेर भन्यो है। यो पनि मिल्ने कुरालाई छान्न पर्यो क्रमअनुसार। फाङमुल छन्वागी भनेको भेटघाटको लागि फोन गर्ने, त्यसपछि फाङमुन सिगान छङ्गागी भनेको छ। अब भेटघाटको समयलाई निश्चित गर्ने र फाङमुन जी अथवा फाङमुनको अथवा भेटघाट गर्ने क्षेत्रको छाजाखाजी भनेको खोज्दै जाने र फाङमुन आगी भनेको भेटघाट गर्ने। भनेपछि भेटघाटको लागि फोन गर्ने, भेटघाटको लागि फोन गर्ने भने फोन कहाँ छ? यो यहाँ भयो, दुईजना छन्। सी, सी कहाँ छ? एउटा सी यहाँ छ, एउटा सी यहाँ छ, पत्ता लगाउने यसरी हो कि। अनि फाङमुन सिगान छङ्गागी भनेको छ। अब सिगान भनेको समय भयो, यहाँ चाहिँ औ 2 बजे भनेको छ, सी अनि सिडी भयो, सिडी, सी ए छ, सिडी छ, यहाँ आयो। हेर्नुहोस् त कति सहिलो, सिडी भयो है। अब फाङमुनजी छाजाखाजी भनेको छ है। फाङमुनजी भनेको चाहिँ यो भेटघाट गर्ने क्षेत्र चाहिँ खोज्दै जाने भनेपछि कहाँ छ हेर्नु त, गाडी चढेको, यता गरेको, यताउति खोजेको भनेपछि अब के भयो त? बी भयो, सिडिबी भयो। सिडिबी त अरूसित मिल्दैन। अनि फाङमुन आगी भनेको यो टुक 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 नखु भन्छ कि, नखु भनेको चाहिँ टकटक ढकढक्याउने भनेपछि नोखु, यो नोखु गरेर चाहिँ भेटघाट पनि भएको छ भनेपछि ए भयो। भनेपछि सिडी अनि बी अनि ए, सिडिबिए। ल जा, 1 नम्बर भयो। एकदमै पत्ता लगाउनुपर्छ है, यो एकदमै सम्भावित क्वेसन हो, याद गर्नु होला। अब अर्कोमा जाउँ। अब यहाँ आयो, हेर्नुहोस् त फेरि यो आयो है। अब यसमा के भनेको छ, यो पनि सुन्छ नै हो। अब यो अच्छावाला छ, उछेकु खागी भनेको छ है। अब हुलाकमा जाने भन्यो, हुलाकमा जाने छुसो छक्की भनेको छ। अब के हो त, छुसो भनेको ठेगाना र छक्की भनेको चाहिँ छक्ताबाट छक्की लेखाइ। अनि उफ्यो फुच्चिकी भनेको चाहिँ हुलाक टिकट चाहिँ टाँस्ने। अब यो हेर्नु, उछेकुके खागी भनेको छ, पोस्ट अफिस भनेर लेख्यो, बी भयो है, बी भयो। बी कहाँ छ? कुटुङ टुङ बी यहाँ पनि छ, यहाँ पनि छ है। अनि अब छुसो चक्की भनेको छ है, ठेगाना लेख्ने भनेपछि लेखेको कहाँ छ? यहाँ छ, यो हो, यहाँ रहेछ। अब बी पछि ए आयो, बी पछि ए छ यहाँ छैन, बी ए यहाँ भयो है। अनि उफेर फुच्चिकी भनेको चाहिँ यसमा त खास गाह्रो हुँदैन, के भन्दा बी र ए भएपछि सी नै हुन्छ, बिएसी, बिएसी टुङ टुङ भयो नि त। ल हेर्नुहोस्, यसरी पत्ता लगाउनु पर्यो है। यस्तो खाले क्वेसन हामीलाई इक्जाममा सोध्छ। अब अर्कोमा जाउँ। अब यो पनि सुनसा नै हो है। छौरे उल्ले नोथा भनेको छ है, तराजुमा चढाइराख्नु, अनि मुगेरुल छेदा तौल नाप्नु, अनि सोफोरुल फुनेदा पार्सललाई पठाउनु, र सोफोरुल फत्ता भने चाहिँ पार्सल पाउनु अथवा लिनु। अब यो चाहिँ सुनसम्म पत्ता लगाउनु पर्यो है। अब यहाँ कहाँ छ पहिला छौरे उल्ले नोथा भनेको छ, तराजुमा चढाइराख्नु भनेपछि चढाइराखेको यो यहाँ उचालेको देखाएको छ नि त, बी भयो। बी कहाँ छ हेर्नुहोस् त, बी यहाँ पनि छ, यहाँ पनि छ है बी। अनि मुगेरुल छेदा तौल नाप्ने 2.5 केजी छ भनेपछि यहाँ भयो बी अनि ए भयो है, बिए बिए अन्त छ बिडी छ, बिए भयो, लक्षण त आइसक्यो नि त, बिए भयो है। त्यसपछि सोफोरुल फोनेदा हो, पार्सललाई पठाउनु भनेपछि गाडी लिएर टुङ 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 दौडिरहेको छ, डेलिभरी भनिरहेको छ हो, बिएडी पनि भयो, बिएडी भयो। अब सोफोरुल फात्ता भनेको पार्सल पाउनु भनेपछि यहाँ यसले यो चाहिँ जुन चाहिँ कुरियर कम्पनी छ त्यसले यसलाई यो केटीलाई दिएको छ भनेपछि यो भयो बिएडिसी, बिएडिसी टुङ टुङ। ल यो पनि मिल्यो है। ल अब अर्कोमा जाउँ, अब यता लागौँ है। अब यो पनि सम्भावित क्वेसन हो, अस्ति आएको पनि हो, याद गर्नु होला। ठाउँ सुन्छ माक्के खोरुसिप्सियो, यो पनि सुन्छ नै भयो। ताङुल फादा जमिन खन्नु, अनि ख्वानुल फेचियादा, ख्वान भनेको पाइप हो है, ख्वान भनेको पाइप हो, पाइप मिलाउनु, पाइप मिलाउनु। अनि ख्वानुल यङ्गेल हादा भनेको चाहिँ पाइपलाई जोड्नु, पाइपलाई जोड्नु, यङ्गेल हादा भनेको जोड्नु, पत्ता लगाउनु पऱ्यो है। ताङुल फादा जमिन खन्ने भनेको छ, जमिन खन्ने कहाँ छ? यहाँ छ है, हो, जमिन खन्ने छ नि, यहाँ देख्नु भएको छ। बी आयो, बी कहाँ छ? बी बी, यहाँ पनि बी छ, यहाँ पनि बी छ है। अब फानुल फेचियादा पाइपलाई मिलाउनु वा व्यवस्थित गर्नु भनेपछि पाइपलाई मिलाएको कहाँ छ? यहाँ छ बी अनि सी, बी सी, बी सी, यहाँ बिए छ, यहाँ बिसी भयो। अनि फानुल यङ्गेल हादा हो, पाइपलाई जोड्नु भनेपछि बिसी, अनि यहाँ चाहिँ जोडेका छन् बिसिए, बिसिए। ब्याचलर पढ्दा बिसिए भन्थे, अब यहाँ चाहिँ बिसिए भनेर आइसक्यो। यो खाले भनेको फरक फरक खाले मैले राखिरहेको छु। युट्युबमा पुरा हेर्नुहोस्, केपिटाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नछोड्नुहोस्। हामी सँगसँगै छौँ। मैले अन्तिम समय इक्जामसम्म मैले यसरी नै राख्नेछु। धेरै भाइ बहिनीहरूले पहिला गएको वर्षमा पनि यस्ता छोटा भिडियोहरूले गर्दा धेरै सहयोग भयो भनेर मलाई भेट्न पनि आउनुभएको थियो। यहाँहरूलाई पनि यो वर्ष पनि एकदमै शुभ हुनेछ, राम्रो हुनेछ। फर्म चाहिँ मिलाएर भर्नुहोला, हाम्रोमा नि फर्म भरिरहेछौँ। यहाँहरूको लागि चाहिँ स्वागत छ। अब राम्रो गर्नुहोला, अल the best. आजलाई यति गरेँ, 감사합니다।